हेलो एभ्रिवान, नमस्ते छ, hello welcome back to my YouTube channel. साथीहरू एगेन यस मिथिली गुरुङ। आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले टाइटल थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेछ भन्दा आज चाहिँ हामी चाहिँ बिहान उठेर मुक्तिनाथको दर्शन गर्नुको लागि हिँड्दैछौँ। अनि यस्तो चिसो छ, यस्तो चिसो छ भन्नुहुन्छ भने नि आम्मा -3 भनेको यहाँसम्म त होइन त, हात ठक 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 कामेर मर्नुहुन्छ। जति बोल्नु छ यहीँ माथि होला, माथि टेका पुगेपछि त बोल्नु उयो होला। गाह्रो छ गाह्रो। सबै आउनु। ओ छिटो गर न यार। ए लु के गरेको, के भयो? हामी चाहिँ फाइनली भित्र पुगिसक्यौँ। ऊ पर अब यो यसरी हिँड्नु जानुपर्ने अरे। हाम्रो सिरुकी यात्रा सुरु भइरहेछ। यहाँ भन्दै हुनुहुन्थ्यो मान्छेहरूले मुखले त्यति बोल्नु हुँदैन, नाकले सास फेर्नुपर्छ अरे क्या, अनि मात्रै हुन्छ अरे। त्यही भएर म चाहिँ त्यति बोल्दिनँ।
हाम्रो छिमेकीलाई हामी जसरी लान्छौँ।
अब चाहिँ हामी आइपुग्नु लाग्यौँ।
मुक्तिनाथ।
फाइनली आइपुग्यो। हामी चाहिँ फाइनली आइसक्यौँ। आम्मा यति चिसो भएर टाउको दुखेर।
आऊ आऊ, बिस्तारो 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 लड्छौ, बिस्तारो है, लड्छौ नि चोट लाग्छ। बिस्तारो आऊ, बिस्तारो आऊ, बिस्तारो आऊ। यहाँबाट पस्ने, उता निक्लिने। ल थचक्क बस एकचोटि, सक्छौ भने। ल आऊ आऊ, सेम सेम सेम। ल निक्ल निक्ल।
यस्तो चिसो हुँदो रहेछ, आमा मरेको छु नि भयो। म त आइसबाट खसेको हो कि कहाँ।
उठ छिटो।
एकछिन अलिक अलिक तन्दुरो हुँदो रहेछ अहिले चाहिँ। अघि त म त खुट्टैले गयो मेरो त। यस्तो दुखेर मैले नगर्छु सेम त्यस्तो भएको मेरो। आइसको हालत ऐ पानी आइस भइदिइरहेछ जाडोले।
यो हेर नि त आइस भएको कपालमा। क्या त
अघि नआउँदा मेरो त खुट्टा त पुरै आइस भइसकेको थियो, झन् लड्नु खोजेँ र पनि।
जुन त्यो छ ल।
हिँड।
अब डाइरेक्ट जाउँ ल, त्यो मूर्ति भएको नाच्दैनौ उयो बुद्धको हो कि के को।
कहाँ
ल गयो नि अब
भयो
मूर्ति जाउँ न त्यही। ऊ होइन आइस
त्यसको त चुच्ची
यता आऊ आइस। छु जाडोले मरे।
ए घाम छ कि घाममा जाउँ न।
साट एक दुईवटा फोटो खिचेर
कटन खोज्छ।
साथीहरू मेरो चाहिँ नि कपाल पुरै आइस भएको छ नि, अब पुरै यहाँबाट बेरेछौँ।
गरिरहेको रहेछ क्या, कम भएर पानी
अब चाहिँ हामी जान्छौँ मुनि रुममा, अनि गएर आज धुम्म लेकहरू कता कता जान्छौँ।
अलिक नसक्ने भएर मात्र नभए त म न आइसा आएर आइसा।
जुत्तालाई कतिको मिस गर्यो आइसाले? धेरै
मन्दिर त उतै हो।
जुत्ताको फोन पनि गर्नु नि।
चाहिँ घर अब फर्किँदैछौँ रुमतिर।
बिस्तारै हिँड्ने, बिस्तारै। चिसोले गर्दा खुट्टा उयो भइरहेको हुन्छ।
12 बजी बुलबुले बोलाउँछ अहिले केटाहरूलाई के गर्नुहोस्। हामी चाहिँ मुक्तिनाथबाट जाँदैछौँ होइन।
जय शम्भु, जय शम्भु।
माथिको पानी छुनुपर्छ अनि हरर शम्भुहरूको।
जय शम्भु भोले बम बम।
हिँड्न छिटो आइपुग्नु आँट्यो।
बल्ल घाम लाग्यो।
आइस लौ मोबाइल।
त घाम लाग्यो।
Hello mobile.
आइज न। फाइनल्ली रुममा आइसक्यो।
Finally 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 guys,
तर छिटो आइपुग्यो नि आउँदा त है। सुरुमा जाँदा त यति गाह्रो भएको थियो कि, अहिले आउँदा त कति छिटो आइसक्यो।
finally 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 आइपुग्यो गाइस,
फाइनली आइपुग्यौँ।
आइपुग्यो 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 आइपुग्यो, टोली आइपुग्यो, शिलाजित यार्सा गुम्बा टोली आइपुग्यो। ल तातो पानी खाऊ आऊ।
अब चाहिँ हामी जान आँटेछौँ। रेडी भएर प्याकिङ भएर निक्लेको। चाहिँ मुक्तिनाथबाट दर्शन गरेर टाउको दुखिरहेको छ, नुहाएर बिहान बिहानै लाग्यौँ। अब हामी धुम्मा लेक हो कि के भन्ने ठाउँमा। म्याम साहब हाम्रो अगाडि हुनुहुन्छ।
मेम साहब
चाहिँ हामी धुम्मा लेकमा आइसकेको छौँ। अब त्यहाँ गएर एकछिन भिडियो सिडियो गर्छौँ अनि गइहाल्छौँ।
बहिनीहरूले कसरी मिलाएको छ,
त्यहाँदेखि कता कता हुन्छ।
म त गाइड मात्रै होइन।
हिँड्न। धुम्मा लेकमा आइसकेको छौँ, हामी हिँड्दैछौँ। हाम्रो म्याम साहब
राति कल गरेर के भयो अनि कल गर्नु के गर्नु अब? अनि कहाँ बस्ने हो आज?
भिडियो बनाइदिएर लगाइ जानेछौँ। यहाँ हामीलाई त्यति टाइम छैन, आज हामी घान्द्रुक पुग्नुपर्ने हुन्छ। त्यही भएर धमाधम छिटो छिटो गर्दैछौँ। जोमसोममा पुगेर खाना खाने हो। हामी खाना खाने अब हो जोमसोममा आएर। अब
बिरामी
जोमसोममा आएर खाना खाँदैछौँ हामी चाहिँ। जोमसोमको बजार यस्तै छ।
कति चाहियो हो? बोल्दैन भोलि छ नि।
जोमसोम बजार भन्न।
जोमसोम बजार हो। 12 बजी हावा सरर गर्दा हाम्रो कहाँ हो?
के चाहिँ को पोखरा?
जुमसुमे बजार 12 बजी हावा सर र घर त हाम्रो पोखरा।
अहिले चाहिँ हामी च्याउहरू किन्नुको लागि झरेछौँ। कस्तो भयो अरे मुस्ताङको स्याउ खाएर त कडा मिठो। अहिले चाहिँ हामी रुप्से झर्नामा आइसकेको छौँ। अनि त्यो भएर जाँदैछौँ। हेरेको हेरेको नि त्यहाँ आइसक्यो। गाडी आउँदैन यहाँबाट। चिसो हुन्छ हौ। यहीँसम्म मात्रै होला नि जानु त नि। त्यो सबै लियौँ। अब चाहिँ हामी जान्छौँ डाइरेक्ट घान्द्रुकमा पुगेर मात्रै भेट्छु ल। अहिले यस्तो टाउको दुख्छ, गाडी पनि रफ बाटो छ, अनि त्यही भएर अलिक गाह्रो हुन्छ, फोन चलाउनै सक्दैन नि त। अनि त्यही भएर चाहिँ हामी अब गएको।
अब के छ त?
अहिले चाहिँ हामी घान्द्रुकमा आएर चाहिँ हिँड्नुपर्ने अरे, अनि त्यही भएर हिँड्नु थालिरहेको छौँ। अब कति मिनट हिँड्नुपर्ने पनि थाहा छैन, सुरु चाहिँ गरौँ।
खै होस् न, अब हिँड्छ भन्दै थियो नि, ल्याइन नि। अब घुम्नु हिँडेको मान्छे के लाइट ल्याउनु भनेर नि।
बाटो चाहिँ यस्तो छ, घान्द्रुकको डाँडै डाँडा भन्ने चाहिँ यस्तो।
अलिक राम्रो हिँड्ने है, त्यहाँ मुनि गुसु के के टेक्छ त अनि भरे जुत्ता फेरि पाखा फेरि हामीले सकिहाल्नु अरे। पछाडिबाट बाल्दिएको त।